आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, सरकार, अदालत र संसदबीच टकराव र शक्ति सङ्घर्ष चल्न थालेको सङ्केतहरू देखा पर्न थालेका छन्। संविधानले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्वतन्त्र अस्तित्व र दायरा कायम गरेको अवस्थामा भएको यो द्वन्द्वले मुलुकलाई कहाँ पुर्याउला भन्ने अहिले चासो चिन्ता छाउन थालेको छ। आज मैले यो विषय जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ संविधानविद वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी। स्वागत छ यहाँलाई। आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्ते। हजुर, ठिक छु।
अदालत, संसद, कार्यपालिका बीच द्वन्द्व छ, मुलुक चाहिँ अलिक बिरामी बिरामी हो,
अब द्वन्द्वतिर धकेल्ने, कन्फ्लिक्टतिर धकेल्ने एउटा सुनियोजित रोड म्याप छ।
जान्नेलाई छान्ने भनेर
होइन, जान्नेलाई छान्ने होइन, अब यस्तो छ, जान्नेलाई छान्ने भन्ने कुरो त त्यो चाहिँ उहाँहरूको क्रियाकलाप हेर्दाखेरि त सबैभन्दा चाहिँ अपठितहरूको जमात जस्तो देखियो।
दुई तिहाई झन्डै ल्याएको बेला कसरी यस्तो हुन्छ? उनीहरू जान्नेलाई छान्नेहरू
जान्ने या जान्नेलाई छान्ने जसलाई भनियो, अपठित र सामान्य बुद्धि र विवेकको पनि अभाव भएको देखियो। फेरि के छ भने जान्नु मात्रै पनि पर्याप्त छैन, जान्नु विवेक हुनु जरुरी छ।
अहिले विवेक अनुसार मुलुक चलेन।
विवेक जस्तो मान्छे चाहिँ विद्वान हुनु मात्रै जरुरी छैन, बुद्धिमान हुनु पनि जरुरी छ।
ए, विद्वान हुनु र बुद्धिमान हुनुमा धेरै फरक छ।
धेरै फरक छ होइन। विद्वान छ तर बुद्धिमत्ता छैन, विवेक छैन भने त्यो चाहिँ विद्वताले काम लाग्दैन।
अहिले त पिएचडीहरूको जमात यति छन् भनेर प्रचार गरिरहेको देखिन्छ।
होइन, एउटा के भन्छ भने धेरै धेरै चाहिँ होइन, धेरै चाहिँ वेल एजुकेटेड फुल्सहरू पनि धेरै छन्।
भनेपछि त्यहाँ विद्वान छन्, बुद्धिमानहरू कम छन्।
पढे लेखेका मूर्खहरूको पनि सङ्ख्या अत्यधिक छ नेपाली समाजमा, जोसँग त्यो सही र गलत छुट्याउन सक्ने, सही निर्णय गर्न सक्ने, मुलुकको माटो चिन्ने, मुलुकको चाहिँ निड्स के हो त्यो चिन्ने, त्यो क्षमता नभएका मान्छेहरू धेरै छन्। त्यसकारण के हो भने त्यो किताबी ज्ञानले पनि हुँदो रहेनछ। तर अब त्यो किताबी ज्ञानै नभएका मान्छे पनि धेरै छन् र विवेक पनि नभएका। तर अब किताबी ज्ञानलाई म त्यति महत्त्व दिन्न, म विद्वतालाई भन्दा पनि बौद्धिकतालाई महत्त्व दिन्छु, विवेकलाई बढी महत्त्व दिन्छु। त्यसकारण अहिले आवश्यकता के छ भने डिग्रीको होइन, अहिले चाहिँ मुलुकको आवश्यकता के हो, माटो चिनेर जनताको आकाङ्क्षालाई सम्बोधन गर्न सक्ने त्यो एउटा बुद्धिमान, त्यो चाहिँ एउटा विवेकवान नेतृत्व चाहियो।
भनेपछि तपाईँ फागुन 21 पछि तपाईँको विश्लेषणमा मुलुक चाहिँ विवेकहीनहरूको हातमा कब्जामा पुग्यो,
एक्ज्याक्टली विवेकहीनहरूको हातमा गयो, डिरेक्सनलेस जसले मुलुकलाई बनायो, जोसँग सामान्य एउटा चाहिँ समझ नभएका व्यक्तिहरू, जसो धेरै मान्छे वर्ल्ड लिडरहरू यस्ता छन् जोसँग औपचारिक शिक्षा केही पनि हुँदैन।
यो कुरा
जसो उनीहरू लेखवाले छ, एउटा सामान्य मजदुर थिए तर त्यत्रो ठुलो मुभमेन्टलाई उनले लिड गरे, सेटल गरे नि। त्यस कारण के हुन्छ भने डिग्रीधारीबाट ले मात्रै केही हुँदैन। धेरै योग्यता मध्येको एउटा मापदण्ड त्यो होला, तर त्यतिकै आधारमा यो चाहिँ मुलुकलाई एकदमै चाहिने मान्छे हो भन्ने हुँदैन।
अन्यथा अहिले उहाँहरूकै कुरा बिक्री भइरहेछ नि त डाक्टर साहब। तपाईँ पनि अब डाक्टर भन्नुहुन्न आफूलाई,
होइन, अब यस्तो छ, उनीहरूको चाहिँ के छ भने एकदमै तीव्र गतिमा पहिला चाहिँ जुन उहाँले एउटा हाइप क्रिएट गर्नुभयो त्यसको एकदमै तीव्र गतिमा त्यसको चाहिँ क्षयीकरण हुँदैछ, इरोजन हुँदैछ। त्यो अहिले चाहिँ आजभन्दा आज 50-60 50-51 दिन भयो त 50-51 दिन अगाडिको यिनीहरूको अवस्था एउटा थियो, त सरकारमा आएपछि 50 दिनमै अरू पार्टीहरूलाई बदनाम हुनलाई 25औँ वर्ष लाग्यो, उहाँहरूलाई त्यो बदनाम हुन त्योभन्दा बढी बदनाम उहाँहरू 50 दिनमै भइसक्नुभयो। त्यति तीव्र गतिमा उहाँहरूको क्षयीकरण हुँदैछ।
तपाईँहरूले उहाँहरूको अस्तित्वलाई स्वीकार गर्नु भएन भनेर मैले भन्यो भने के हुन्छ?
होइन, स्वीकार त अब होइन, स्वीकार त गरेकै छ, तर के हो भने अब डेलिभरी दिनु पर्यो, विवेकसम्मत निर्णयहरू लिनु पर्यो, उहाँहरूको क्रियाकलापमा चाहिँ विवेक चाहिँ झल्किनु पर्यो नि, प्रतिबिम्बित हुनु पर्यो नि, त्यो देखिँदैन।
काङ्ग्रेस कम्युनिस्टले गर्न 25-30 वर्षमा गर्न सकेको काम उहाँहरू आएर चुड्कीका भरमा गरिरहनु भएको छ।
जस्तो के चाहिँ गर्नुभयो उहाँले, न्यायालय के सुधार गर्नुभयो?
न्यायालय सुधार गर्नुभयो, संसद नयाँ बनायो भन्नुभएको छ उहाँहरूले,
न्यायालयलाई चाहिँ त एउटा उहाँले चाहिँ जुन मेस जुन जुन
कर्मचारी तन्त्रमा 9-5 गरिसक्नुभयो, सुशासन हामीले दिन थाल्यौँ भनिरहनु भएको छ उहाँहरू।
होइन, त्यो सुशासन हेर्नुहोस्, उहाँहरूले एकपछि अर्को जुन क्रियाकलाप गर्नुभयो होइन, हो त्यो चाहिँ के छ भने होइन, खाली त गर्नु हो तर त्यसको व्यवस्थापन गर्न सक्नु हो।
बागमती नदीका किनारबाट सुकुम्बासीहरू सबैलाई उठेकास लगाइसक्नुभयो, खाली गरिसक्नुभयो त उहाँहरूले
बुलडोजर लगाउनु एउटा कुरा हो, तर त्यसको कन्स्ट्रक्सन गर्नु, त्यसको एउटा व्यवस्थापन गर्नु त्यो अर्को कुरा हो नि। व्यवस्थापन त गर्न सक्नु भएन, खालि डोजर लगाउनु। यो त डोजर चाहिँ एक्सनवाला मात्रै रहेछन्। डोजर चाहिँ डोजर ओरिएन्टेड हाम्रो यो गभर्मेन्ट भयो, डोजर ड्रिभन सरकार भयो, डोजरद्वारा सञ्चालित सरकार भयो। तर यसले डेलिभरी दिनु पर्यो, ती डोजर लगाएका मान्छेहरूलाई व्यवस्थापन गर्न सक्नु पर्यो। जस्तो अदालतले बोल्नु पर्यो नि, अदालतले बोल्नु पर्यो कि अहिले यसरी बिना कुनै अल्टरनेटिभ वैकल्पिक बन्दोबस्त नगरिकन जुन विवेक हो, यही हो विवेकहीनताको पराकाष्ठा हो, यो अमानवीयताको पराकाष्ठा हो कि एका बिहान चाहिँ के छ भने डोजर चलाइयो, जबकि उहाँहरूको आफ्नै चुनावी बाचापत्रमा पनि थियो र सरकारले शपथ ग्रहण गरेपछि जुन 100 प्रोग्राम लिएर आयो, त्यो 100 प्रोग्रामको यो मुद्दा नम्बर 91 मै के थियो भने 60 दिनभित्र पहिला लगत सङ्कलन गरिनेछ, पहिचान गरिनेछ, को चाहिँ वास्तविक सुकुम्बासी हो को होइन, त्यसको लगत त सरकारसँग हुनु पर्यो नि, डेटा त हुनु पर्यो नि। भूमि ऐनले पनि त्यही कुरा गर्छ, पहिला लगत सङ्कलन गर्ने भन्ने कुरा गरेको छ, आइडेन्टिफिकेसन हुनु पर्यो भनेको छ, त्यसपछि त्यसको कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हुन्छ। उहाँहरूले आफ्नै बाचापत्रमा पनि 91 नम्बर बुँदामा पनि भन्नुभयो कि 60 दिनभित्र सुकुम्बासीहरूको चाहिँ लगत सङ्कलन गरिनेछ, आइडेन्टिफाई गरिनेछ, को वास्तविक सुकुम्बासी हो को होइन, को के हो, कति पपुलेसन छ त्यहाँ। त्यसपछि 1000 दिनभित्र त्यसको व्यवस्थापन गरिनेछ। 1000 दिन भनेको तकरिबन चाहिँ 3 वर्ष हुन्छ।
3 वर्ष।
त त्यो रिजनेबल थियो नि। आखिर व्यवस्थापन गर्ने कुरा त कुनै जादुको छडीले त हुँदैन। यत्रो मान्छेहरू छन्, तिनीहरू पनि देशका नागरिक हुन्, उनीहरूलाई पनि मानवीय एउटा ट्रिटमेन्टको अधिकार छ, मानवीय जीवनयापनको अधिकार छ। राज्यको त्यो ड्युटी हो, राज्य अभिभावक हो, राज्यले चाहिँ एउटा नागरिकको अधिकार सम्मत तरिकाले चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। तर अब बालेनजीलाई सनक चढ्यो, उहाँले बुधबार बेलुकै उहाँले चाहिँ प्रहरीका सुरक्षा एजेन्सीका प्रमुखहरूलाई बोलाएर के भन्नु, ल पर्सि बिहानदेखि डोजर लगाउनु पर्यो। त यो कुनै सुविचारित रणनीति हो? उहाँले आफ्नो चुनाव प्रतिबद्धता एउटा गर्नुभयो, सरकारको 91 बुँदामा एउटा कुरा भन्नुभयो, त्यसपछि के भन्नुभयो भने बिना कुनै तयारी, बिना कुनै लगत, बिना कुनै त्यसको पहिचानै नगरिकन भोलिपल्टै पर्सिपल्टै उहाँले भन्नुभयो कि सारा चाहिँ हटाउ अब।
भनेपछि लोकतन्त्र छ कि छैन त मुलुकमा अहिले त्यसो
होइन, लोकतन्त्र त आवरणमा मात्रै लोकतन्त्र भयो, सारमा लोकतन्त्र चाहिँ विलिनीकरण हुँदैछ, बुलडोज हुँदैछ। यही डोजरले चाहिँ डोजर मुनि चाहिँ लोकतन्त्रलाई बुलडोज गरिँदैछ, किनभने यो त डोजर ड्रिभेन गभर्मेन्ट हो। यो यसले डोजर बाहेक केही पनि बुझ्दैन, यसले डोजर चलाउनु बाहेक केही पनि जानेको छैन। लोकतन्त्रमा पनि डोजर लगाइरहेछ, न्यायालयमा पनि डोजर लगाइरहेको छ, राज्यका जति पनि इन्स्टिट्युसनहरू छन् त्यसमा डोजर लगाउने काम भएको छ,
पछि अहिले लोकतन्त्र चाहिँ बुलडोज भएको छ।
बुलडोज भएको स्थिति छ। बुलडोजरले चाहिँ त्यसलाई चाहिँ लोकतन्त्रमाथि चाहिँ धावा बोल्दैछ। जसरी सुकुम्बासी बस्तीलाई डोजरले भत्कायो, त्यसै गरी लोकतन्त्रका जति पनि इन्स्टिट्युसनहरू छन् त्यसलाई डोजर लगाएर भत्काइँदैछ।
तपाईँको विमति, तपाईँले मुद्दा पनि दर्ता गर्नुभएको छ, तर दरपीठ
हो त अब हेर्नुहोस्, यो न्यायपालिकामा कति ठुलो कु भएको रहेछ, कसरी न्यायपालिकालाई चाहिँ आफ्नो कु भइसकेको रहेछ।
तपाईँको माग के हो? माग के हो?
माग के हो भने यो वरिष्ठतम न्यायाधीशलाई छोडेर चौथो वरीयताको व्यक्तिलाई न्यायाधीश, प्रधान न्यायाधीशमा सिफारिस गरियो र के कारणले त्यसको एउटा तर्कसङ्गत आधार दिनुपर्छ। लोकतान्त्रिक प्रणालीमा के हुन्छ भने सरकारको हरेक निर्णयका पछाडि आधार र कारण खोल्नुपर्ने हुन्छ। एक नम्बरलाई गरेन, दुई नम्बरलाई गरेन, तिन नम्बरलाई गरेन, के आधारमा चाहिँ एक नम्बरलाई गरिएन, दुई नम्बर किन अयोग्य भयो, तिन नम्बर किन अयोग्य भयो र चौथो नम्बरको चाहिँ सबैभन्दा अव्वल के कारणले भयो? जबकि चौथो नम्बरको जुन जसलाई सिफारिस गरिएको छ प्रधान न्यायाधीशमा, तिनलाई जब सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरिएको थियो, नियुक्त गरिएको थियो, सर्वोच्च अदालतमा नियुक्त हुने उनको योग्यतै पुग्दैन थियो, न्यूनतम योग्यता पुग्दैन। किनभने संविधानमा के छ भने कि
खै त्यो कारणले त अहिले उहाँलाई उहाँको वृत्ति विकास रोक्न मिलेन नि त, त्यो कारण त त्यो त्यति बेलाको कारण थियो।
होइन तैपनि होइन त्यो कारणले पनि हो नि, तपाईँले के छ भने जब तपाईँको आधारभूत योग्यतै पुग्दैन अनि तपाईँ चाहिँ प्रधान न्यायाधीश हुन कसरी योग्य हुनुहुन्छ? तपाईँ सर्वोच्च अदालतको न्यायाधीश नै तपाईँ एउटा छलछामको आधारमा तपाईँको नियुक्ति भएको थियो, कानुन मिचेर संविधानै मिचेर तपाईँको सर्वोच्च अदालतमा नियुक्ति भयो र त्यसपछि तपाईँको के चाहिँ आउटस्ट्यान्डिङ पर्फर्मेन्स भयो त्यो त केही पनि देखिँदैन। त त्यो सरकारले चाहिँ त दिनु पर्यो नि, आधार दिनु पर्यो नि। यो कारणले उहाँ चाहिँ के छ भने सर्वोत्तम हो भन्ने कुरा चाहिँ त्यो आधार र कारण चाहिँ स्पिकिङ अर्डर भन्छ। सरकारको कुनै पनि निर्णयको पछाडि त्यसको, हामी लोकतन्त्रमा छौँ, हाम्रो पुलिस स्टेट होइन, जे गरे पनि जे पनि गर्न पाइँदैन। हरेक कुराको चाहिँ औचित्य स्थापित हुनुपर्छ, तर्क दिनुपर्छ, कारण स्थापित हुनुपर्छ।
जस्तै अब हिजो कानुन प्रधान न्यायाधीशबाट आदेश भयो, तर त्यो आदेश हिजो कार्यान्वयन भएन।
अब हेर्नुहोस् न, यो पनि एउटा गम्भीर एउटा विडम्बना हो, किनभने यो त कस्तो भयो भने कर्मचारीले नै अब न्यायपालिकालाई, न्यायाधीशलाई कन्ट्रोल गर्ने प्रणालीमा ल्याउन खोजिँदैछ। किनभने कर्मचारीको काम के हो? त्यो चाहिँ आएका जुन मुद्दा हो त्यसलाई दर्ता गर्ने, पेशीहरू व्यवस्थापन गर्ने, त्यसपछि त्यसलाई चाहिँ बेन्चमा पेश गर्ने, अनि न्यायाधीशले जे आदेश गर्छ त्यो आदेशलाई कार्यान्वयन गर्ने कुरालाई सहजीकरण गर्ने। तर अहिले के गरियो भने सर्वोच्च अदालत प्रशासनले, एडमिनिस्ट्रेसनले के गर्यो भने आफूमा हुँदैन भएको अधिकार, किनभने सर्वोच्च अदालतै बन्धक बनाइयो। जुन प्रधान न्यायाधीश उहाँले सिफारिस गरियो यो उहाँको चाहिँ इन्ट्रेस्टमा हो। हेर्नुहोस् है, यो यति कुरा बुझ्नलाई कुनै कानुनविद पनि हुनु पर्दैन, सामान्य विवेक भएको, सामान्य विवेक र बुद्धि भएको व्यक्तिले यति कुरा बुझ्न सक्छ कि किन रिट निवेदन दर्ता गरिएन।
भनेपछि अब हुनेवाला प्रधान सिफारिस हुनुभएको प्रधान न्यायाधीशको निर्देशनमा अथवा
अब त्यो पक्कै त्यो होला नि त, त्यो नभइकन किन यस्तो भयो? अहिलेसम्म त्यस्तो भएको छैन, किन त्यस्तो भयो? यति कुरा त सामान्य व्यक्तिले पनि बुझ्न सक्छ। अब हामीले हेर्न त गएको छैनौँ, कतिखेर बोलाएर निर्देश दिनु भएन के भयो, तर यति कुरा चाहिँ के छ सहजै बुझ्न सकिन्छ। जस्तो भन्नुहोस् न, तर्कशास्त्रले के भन्छ भने तपाईँले ऊ पर धुवाँ देख्नुभयो भने तर्कशास्त्रले के भन्छ भने धुवाँ आफैमा आगो हुनुको प्रमाण हो, त्यहाँ धुवाँ आउँछ।
आगो लागेपछि धुवाँ आउँछ।
त यस्तो कुनै प्रविधि छैन कि धुवाँ चाहिँ आउने आगो चाहिँ नहुने, यस्तो हुन सक्दैन होइन। त्यस कारण के छ भने यो पक्कै यो चाहिँ के छ भने अब यो कुरा छताछुल्लो भएको छ कि उहाँले ब्लक गराउन लगाउनु हो, उहाँकै इन्ट्रेस्टमा चाहिँ के छ भने रिट दर्ता भएन
अब हुन्छ के त? अब हुन्छ के?
होइन। अब यो त न्यायपालिका धेरै ठुलो जटिलतामा, सङ्कटमा परिसक्यो। अहिलेसम्म न्यायपालिकामा केही समस्याहरू थिए, तर अहिले न्यायपालिकामा चाहिँ क्राइसिस एरामा इन्टर गरिसक्यो, सङ्कटको सुरुवात भइसक्यो, महासङ्कटको युगमा न्यायपालिका प्रवेश गरिसक्यो। अब भन्न सकिन्न के हुन्छ, कसरी यो कुरा ल्यान्ड गर्छ भन्न सकिँदैन। किनभने अब एउटा प्रधान न्यायाधीशलाई संविधानको वरिष्ठता मिचेर एउटा स्वेच्छाचारी ढङ्गले, किनभने न्यायपालिकालाई कार्यपालिकाको अनुकूलको बनाउने एउटा सुनियोजित रणनीति अन्तर्गत यो चाहिँ सिफारिस गरिएको हो। यो चाहिँ प्रथम दृष्टिमा हामी के भन्न सक्छौँ भने कार्यपालिकाको यो चरम स्वेच्छाचारिता हो। किनभने अध्यादेश ल्याइयो, अध्यादेश
रवि लामिछानेले के भन्नु भने संविधानमा उहाँहरूले संविधान लेख्नुभएको, उहाँहरूले संविधानमा लेखेकै कुरा हामीले कार्यान्वयन गरेको, सांसदलाई प्रशिक्षण दिँदा उहाँले त्यसो भन्नु।
होइन, यो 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 उहाँको जुन संविधानको बुझाइ हो त्यो चाहिँ, त्यो बुझाइ चाहिँ भनेको चाहिँ के छ भने अपठितहरूको बुझाइ हो। तपाईँले भन्नु नि नजान्ने के अरे जान्नेलाई छान्ने होइन कि त्यो चाहिँ अपठितहरूको, जोसँग सामान्य संविधानको समझ पनि छैन, विवेकहीन र निरक्षरहरूको संवैधानिक सामान्य संवैधानिक साक्षरता पनि नभएको व्यक्तिको बुझाइ त्यो हो।
विवेकहीन रवि लामिछानेहरूले भनेको।
रवि लामिछानेको र बालेन जसरी तर्क गरिँदैछ नि, त्यो भनेको संवैधानिक निरक्षरताको त्यो चाहिँ उपज हो। सामान्य संवैधानिक समझ र एउटा साक्षरता हुनु पर्यो। जस्तो अहिले जति पनि बालेनजीले उहाँले काम गर्दै हुनुहुन्छ, ट्रेड युनियन भङ्ग गरिदिनु हो, खारेज गरिदिनु हो, विद्यार्थी सङ्गठनै प्रतिबन्धित गरिदिनु हो, सुकुम्बासी बस्तीमा चाहिँ के छ भने संविधानले आवासको अधिकार, मानवीय जीवनको अधिकार सुनिश्चित गरेको छ, बिहान चाहिँ के छ भने बिहान बुलडोज गर्नुभयो। त्यो सबै कुराको के हो भने यो संवैधानिक सामान्य संवैधानिक साक्षरतामा पनि उहाँमा छैन। उहाँहरू भन्नुहुन्छ जान्नेलाई छान्ने होइन, निरक्षरलाई, विवेक रूप सामान्य विवेक पनि नभएका व्यक्तिहरूको यो चाहिँ यस किसिमको तर्क गर्छ। संविधानमा के भनेको छ?
कि चौथो नम्बरलाई गर्नु, पहिलो नम्बरलाई माइनस गर्नु भनेछ। संविधान त एउटा गुटफेतमा पो कानुन हुन्छ। उहाँले भन्छ कहाँ लेखाएको छ चौथो नम्बरलाई नगर्नु?
भनेपछि उहाँहरू छिद्रमा खेल्न थाल्नुभयो,
होइन हो, यो चाहिँ के छ भने संविधान छिद्र एक्ज्याक्टली संविधान के हुन्छ भने एउटा गुटफेतमा हेर्नुहोस्, संवैधानिक सरकारहरू विधिको शासन कस्तो मुलुकमा मात्रै सर्भाइभ गर्छ भने जब त्यसका सञ्चालनकर्ताहरूमा सामान्य नैतिकता, सामान्य विवेक र सामान्य बुद्धिमत्ता हुन्छ।
सिद्धान्तमा होइन छिद्रमा खेल्न थाल्नुभयो।
तर अब के छ भने सामान्य चाहिँ विवेक पनि नभएको, नैतिकता पनि नभएको त्यस्तो व्यक्तिहरूमा चाहिँ संवैधानिक
जस्तै अब भारतमै पनि इन्दिरा गान्धीको पालामा यो अभ्यास गरिया रहेछ नि त होइन।
हो होइन। तर त्यो त एउटा भारतमा त्यसलाई चाहिँ न्यायपालिकाको इतिहासमा ब्ल्याक डे भनिन्छ। र त्यस बेला के गरिएको थियो भने अल इन्डिया बार एसोसिएसनले नेसन वाइड स्ट्राइक गरेको थियो, ठुलो स्ट्राइक भएको थियो। त्यसमा चाहिँ के छ भने इन्दिरा गान्धीलाई कुनै लोकतन्त्रको प्रतीकको रूपमा मानिँदैन र के भनिन्छ भने कि जसरी नेहरूले जुन उच्च परम्पराहरू स्थापित गर्नु खोज्नुभयो, इन्दिरा गान्धीले त्यो इमर्जेन्सी लगाउनु भयो, बिना कुनै आधार कार्ड उहाँले इमर्जेन्सी लगाउनु भयो। त्यस कारण चाहिँ के छ भने हामीले चाहिँ अरू देशको
अहिले भारतमा काङ्ग्रेस आईको पतनमा त्यो घटनालाई पनि कारक मानिन्छ होइन,
एक्ज्याक्ट होइन, अब त्यो त त्यही एउटा होइन, तर अब त्यो त्यो एक्ज्याक्टली त्यो एउटा पतनको चाहिँ सुरुवात।
त्यो समेत। भनेपछि इन्दिरा गान्धीले गरेको त्यो असफल अभ्यास नेपालमा अहिले बालेन्द्र शाहले सुरु गर्नु भएको छ, यसरी भनौँ रवि लामिछानेहरूले सुरु गर्न थाल्नुभयो
हेर्नुहोस् यस्तो के छ एक्ज्याक्ट त्यसलाई यसो खराब खराब असफल खराब अभ्यास, अलोकतान्त्रिक खराब र गैर संवैधानिक अभ्यासलाई हेर्नुहोस् के हुन्छ भने असल उदाहरणलाई पो हामीले एडप्ट गर्ने हो, असल परम्पराले पो एडप्ट गर्ने हो, अरूको खराब खराब कुरा गर्ने त त्यो त
खराब असफल अभ्यास। अब उहाँहरूले गरिसक्नुभयो र त्यस विरुद्ध परेको रिट अदालत प्रशासनले दरपिट गरेका छ।
र त्यो पनि दर्ता, रिटै दर्ता हुँदैन, त्यसमा सुनवाई नै हुँदैन, सुनवाईको प्रक्रिया नै अवरुद्ध गरिएको छ।
बस
र यो this is a crime of obstruction of justice, न्यायिक प्रक्रिया विरुद्धको कसुर हो यो। This a crime. न्यायिक प्रक्रियालाई अवरुद्ध गर्नु, सुनवाईको प्रक्रियालाई बाधित गर्नु, बेन्चमा त्यो मुद्दा पुग्नै नदिनु, बाटैमा रोक्नु भनेको चाहिँ न्याय विरुद्धको गम्भीर कसुर हो यो।
भनेपछि चन्द्र शमशेरको कानुन भन्थे,
त्योभन्दा पनि चन्द्र राणाहरूमा पनि सामान्य विवेक हुन्थ्यो, तर यिनीहरूमा त सामान्य विवेक पनि देखिएन, सामान्य एउटा बौद्धिकता
तिनजना मान्छे साँची राखेर काट्नु भन्थे, काट्दा पनि।
हो। त्यही त, कुनै प्रक्रिया कुनै केही मतलब छैन यिनीहरूलाई।
अब अदालतमा चाहिँ यो विषयले के के हुन सक्छ? अब के बारले देशव्यापी आन्दोलन गर्न सक्छ?
होइन, अब बारले अब आजदेखि आन्दोलन सुरुवात गरेको छ, लालटिन जुलुस गरेको दिउँसै त यो हो हो हो
आज लालटिन जुलुस तपाईँहरूको होइन, दिउँसै सर्वोच्च अदालतमा लालटिन बालेर न्याय खोज्ने दिन आए।
एक्ज्याक्टली। भन्नुहोस् त, पञ्चायतमा पनि यस्तो भएको थिएन, ज्ञानेन्द्रको शासनकालमा पनि यस्तो भएन। ज्ञानेन्द्रको शासनकालमा पनि पञ्चायतकालमा रिटहरू दर्ता हुन्थ्यो, मुद्दाहरू दर्ता हुन्थ्यो र
ज्ञानेन्द्रले सम्पत्ति गरेको सम्पत्ति शुद्धिकरण अदालतले खारेज गरिदिएको इतिहास थाहा छ, इतिहास भन्ने हो भने त होइन।
खारिज गरिदिएको थियो र उनले चाहिँ थुनेका सारा मान्छेलाई छोडिदिएको थियो, शाही आयोग गठन गरिएको थियो, त्यो अदालतले खारिज गरिदिएको थियो। भनेपछि त अब त्योभन्दा वर्स चाहिँ के छ भने कोर्ट हामी बनाउँदैछौँ। अब यो संविधानमाथिको सङ्कट हो, यो लोकतन्त्रमाथिको सङ्कट हो। हेर्नुहोस्, यो न्यायपालिका भनेको त लोकतन्त्रको एउटा आधार स्तम्भ हो
भनेपछि स्वयं सरकारमाथिको चाहिँ यी घटनाक्रमले स्वयं सङ्कट चाहिँ हो कि होइन तपाईँको विश्लेषणमा? स्वयं सरकारमाथि
होइन। सरकारको त अब नैतिक हेर्नुहोस्, यो सरकारको मैले के देखेँ भने 50 दिनभित्र यो सरकारको अब नैतिक सङ्कटमा परिसक्यो। अब यो सरकारसँग नैतिक बल छैन, यो सरकारसँग अब खालि सङ्ख्याको बल मात्रै छ। अहिलेको सरकारसँग अब कुनै पनि मोरल स्ट्रेन्थ छैन, मोरल स्ट्रेन्थ लुज गरिसक्यो र म्याथमेटिक्सको आधारमा मात्रै यो सरकार दुई तिहाई भनेको छ। दुई तिहाई त्यो त नम्बर भनेको त के छ भने त्यो धेरै टिक्दैन। त्यस कारण के छ भने अब
महत्त्वपूर्ण कुरा त नम्बर पनि हो नि त फेरि, त्यसले शक्ति, साहस, ऊर्जा
होइन नम्बर हो, तर नम्बर धेरै हेर्नुहोस् होइन ठिक छ, हामीले धेरै नम्बर भएका सरकारहरूको यो धेरै टाढा जानु पर्दैन। योभन्दा ठिक अगाडि ओलीजीको पनि दुई तिहाई नै थियो नि, भागाभाग झन्डै भागाभाग भयो कि भएन?
झन्डै।
प्रचण्डजीको पनि दुई तिहाई थियो, उहाँको हालत के भयो? आज उहाँको अवस्था के छ? प्रचण्डजीको ज्यान बचाएर ज्यान बचाउनलाई भागाभाग गरिरहनु परेको छ। धेरै अरू देशको म उदाहरणै दिन चाहन्न, यही नेपालकै पनि इन्डिया तपाईँले भने जस्तो
भनेपछि बालेन्द्र शाहले ओली र प्रचण्डलाई हेरे हुन्छ।
एक्ज्याक्टली धेरै टाढा जानु पर्दैन। इतिहास हेर्नुहोस्, मूर्खहरूले हेर्नु, बुद्धिमानहरूले इतिहासबाट शिक्षा ग्रहण गर्छन् र मूर्खहरू चाहिँ के छ भने त्यो इतिहासलाई दोहोऱ्याउनलाई अभिशप्त हुन्छन् भन्छन् कि they are condemned to repeat the history. यो चाहिँ मूर्खहरूको, तपाईँले जान्ने भन्नुभयो नि त मूर्खहरूको लक्षण एउटा देखिहाल्यो नि हामीले कि त्यही इतिहास दोहोऱ्याउँदैछ कि हामीसँग दुई तिहाई छ। यो दुई तिहाई भन्ने चाहिँ धेरै टिक्दो रहेछ। बरु
र मुख्य कुरा चाहिँ मूल्य मान्यता।
मूल्य, मान्यता, नैतिकता, सिद्धान्त हो नि, त्यसलाई छोड्ने बित्तिकै तपाईँ दुई तिहाई होस् कि चार तिहाई होस् नै, त्यो किति
मूल्य मान्यता छोड्दा केपी यो हालत भयो, मूल्य मान्यता छोड्दा प्रचण्डको यो हालत भयो।
हालत भयो, यो हालत हो
कृपया बालेन्द्र शाहजी मूल्य मान्यता छोड्दा तपाईँ त्यही हालतमा नपुग्नुहोस्।
हो त्योभन्दा झन् झन् एक्ज्याक्टली तपाईँको हालत त्योभन्दा पनि खतरनाक हुनसक्छ।
हामीले यो भन्नुपर्ने भयो।
त्यस कारण के छ भने इतिहासको जुन सन्देश हो, लेसन, त्यसलाई चाहिँ के छ भने ग्रहण गर्नुहोस्।
अब तपाईँ जस्तै कालो कोटधारी दुईजना वकिलहरूले हिजो अदालतमा आदेश गरेको, कामु प्रधानमन्त्रीले आदेश गरेको कुरालाई रिटनेस लिएर संसद थर्काइसके।
अब यो चाहिँ अब होइन कोही त्यो त्यसबाट को थर्किन्छ, तर त्यो कुरा चाहिँ के छ भने जुन संविधानले उहाँलाई सांसद बनाएको छ, जुन संविधानले उहाँलाई सांसद बनाएको छ त्यो संविधान त पढ्नु पर्यो नि,
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू, यज्ञ नेउपाने र समीक्षा बास्कोटाज्यू, ए रासोपाका सांसदले संविधानै पढ्दैनन् अथवा पढे पनि बुझ्दैनन्।
पढ्नु पर्यो। एक्ज्याक्टली त्यो पढ्नु पर्यो, पढ्नु पर्यो। कस्तो कुरामा चाहिँ बहसमा बन्देज लगाइएको हुन्छ त्यो स्पष्ट रूपमा लेखेको छैन।
अदालतमा विचाराधीन विषयमा संसदमा प्रश्न उठाउन पाइने छैन, त्यो लेखिएकै छ संविधान।
अनि कि त महाभियोगै लागेको स्थितिमा चाहिँ एउटा कुरा हो न, एक्ज्याक्टली, तर त्यसरी बोल्न मिल्छ?
त्यो त बहस पैरवी हुने भयो। त्यो कुरा
त्यो अशोभनीय हो। र नेपाल बार एसोसिएसनले भनिसक्यो कि संसदको रेकर्डबाट यसलाई हटाइयोस्। हिजो बार एसोसिएसनले धेरै कडा रूपमा प्रस्तुत भएको छ, किनभने अब चाहिँ के छ भने पानी चाहिँ नाकभन्दा माथि जान थाल्यो। अब चाहिँ बार एसोसिएसन नबोल्ने हो भने लिगल कम्युनिटी। र अर्को कुरा पनि म के भन्न चाहन्छु भने यो अदालत भनेको खालि वकिलहरूको लागि, न्यायाधीशको लागि होइन, यो भनेको फर the common people, न्यायको लागि हो।
न्यायको लागि हो अदालत,
न्याय भनेको चाहिँ आखिर न्याय कसलाई चाहिएको छ? कमन मान्छेले चाहिएको छ, जो न्यायबाट वञ्चित छ, जो अधिकारबाट वञ्चित छ। हामी न्यायपालिकाको स्वतन्त्रता भन्छौँ नि, माध्यम मात्रै हो।
न्यायाधीश र वकिल त माध्यम मात्रै हुन्।
तिनीहरूको प्रिभिलेजको लागि, उनीहरूलाई तलब खानको लागि बनाएको इन्स्टिट्युसन होइन, वकिलले फिस खानको लागि त्यो बनाएको इन्स्टिट्युसन होइन, त्यो जस्टिसको लागि हो। र अर्को कुरा पनि म के भन्न चाहन्छु भने जुन न्यायाधीशहरूको जुन हामी इन्डिपेन्डेन्सको कुरा गर्छौँ नि, न्यायपालिका स्वतन्त्र हुनु पर्यो, त्यो न्यायाधीशहरूको प्रिभिलेज होइन, त्यो न्यायाधीशहरूको लागि होइन, त्यो पनि आम मान्छेको लागि हो।
त्यसै कारण कार्यपालिका,
किनभने न्यायपालिका स्वतन्त्र भएन भने आम मान्छेको चाहिँ निष्पक्ष न्याय सम्पादन हुन सक्दैन। कार्यपालिकाको मातहतको न्यायपालिका बनाउन खोज्दैछ। अहिले चाहिँ रिटै दर्ता नहुनु भनेको कार्यपालिकाको कालो छाया, कार्यपालिकाको चाहिँ एउटा चाहिँ दुष्प्रभाव न्यायपालिकामा परिसक्यो, त्यसको यो उदाहरण हो।
त्यो त म तपाईँलाई पनि भन्ने, सभामुखको भन्दा प्रधान न्यायाधीशको मर्यादाक्रम माथि राखिएको छ।
हो, exactly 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 and this is exactly यो हेर्नुहोस्,
हाम्रो संविधानले गरेको परिकल्पना चाहिँ होइन, check चाहिँ प्रधानमन्त्रीलाई चेक संसद सभामुखले होइन, चेक चाहिँ प्रधान न्यायाधीशले दिन सक्छ भन्ने संविधानले परिकल्पना छ।
एक्ज्याक्टली एक्ज्याक्टली। त्यस कारण चाहिँ होइन, एक्ज्याक्टली।
धेरैलाई लाग्छ सभामुख उपल्लो, सभामुख माथि, मर्यादा क्रममा प्रधान न्यायाधीश हुन्छ।
तपाईँ फेरि अर्को कुरा के पनि हो भने यो लोकतन्त्र फङ्सनल कसरी हुन्छ भने, लोकतन्त्र कसरी फङ्सन गर्छ भने यो चेक एन्ड ब्यालेन्सको प्रणालीले। यदि चाहिँ अदालतको चेक नहुने हो भने, अदालतले त्यसलाई नियन्त्रित नगर्ने हो भने, नियन्त्रण र सन्तुलनको प्रणाली नहुने हो भने लोकतन्त्र स्वेच्छाचारितामा रूपान्तरित हुन्छ। उहाँले भन्नुहुन्छ नि बहुमत छ, बहुमत छ। बहुमत भनेको लाइसेन्स होइन नि, बहुमत भनेको तपाईँले जथाभावी गर्नलाई दिएको लाइसेन्स होइन नि। बहुमत भनेको तपाईँ झन् जिम्मेवार रूपमा प्रस्तुत हुनु पर्यो। तपाईँले जनताले एउटा चाहिँ एक्ज्याक्टली एक्ज्याक्टली
गन्तव्यमा सवारी साधन पुर्याउनु पर्यो, लाइसेन्सवालाले यताउता ठ्याङ्ग ठुङ्ग हान्न हिँड्नु भएन।
एक्ज्याक्टली तपाईँले चाहिँ के छ भने जनताले अत्यधिक मत दिएको छ भने तपाईँले जवाबदेही पनि हुनु पर्यो, जिम्मेवार पनि हुनु पर्यो, जनतालाई सम्मान पनि गर्नु पर्यो। दुई तिहाई बहुमत दिएको छ भन्दैमा जनतालाई नै ठोक्ने, जनताकै अधिकार खोज्ने, त्यस्तो गैर जिम्मेवार रूपमा प्रस्तुत हुने
मुलुक बन्दैन यसो नगरे भन्छन् क्या उहाँका समर्थकहरू।
होइन। मुलुक त बिग्रिसक्यो नि उहाँहरूको क्रियाकलापले। हेर्नुहोस्, मुलुक बन्नु भनेको के हो भने,
हामी त मुलुक बनाउन आएका हौँ, राम राज्य कायम गर्ने हो।
होइन मुलुक बनाउन होइन, यो काम के गर्ने नि, काम त सबै भत्काउँदै हुनुहुन्छ, लोकतन्त्र भत्काउँदै हुनुहुन्छ, विधिको शासन भत्काउँदै हुनुहुन्छ, स्वेच्छाचारिता हामीले देखिरहेको छौँ, हरेक काम चाहिँ उहाँहरूको फ्लप भइरहेको छ।
कहीँ पनि उहाँहरूको अपरिपक्वता देखिरहेको छौँ। त्यस कारण चाहिँ के छ भने मुलुक बनाउने भनेको संस्थाहरूलाई बलियो बनाउने प्रक्रिया हो। कुनै पनि मुलुक बन्ने भनेको चाहिँ त्यसका इन्स्टिट्युसन्सहरू स्ट्रङ बनाउने हो,
घर बलियो हुनलाई सबै चिज बलियो हुनु पर्यो नि, इँटा माटो बलियो हुनु पर्यो, काठहरू बलियो हुनु पर्यो, दलानहरू बलियो हुनु पर्यो, यिनीहरू
बलियो हुनु पर्यो। एक्ज्याक्ट। र घर बलियो हुनलाई त्यो भवन मात्रै बलियो भएर भएन, त्यो परिवार बिचको सुसम्बन्ध पनि कायम हुनु पर्यो। नभएको एक्ज्याक्टली घर भनेको चाहिँ त्यो इँटा र बालुवाको सङ्ग्रह मात्र होइन, त्यो चाहिँ के छ भने त्यहाँ घरमा बस्ने मान्छेहरूको आपसी स्नेह र सम्बन्ध पनि हो, सौहार्दता पनि हो, त्यो बलियो।
माया प्रेम सद्भाव, त्यो घर बलियो राम्रो हुन्छ जहाँ मन बस्छ, मन बस्ने हुनु पर्यो घर, होइन त?
त्यस्तै घर एक्ज्याक्टली घर र भवन फरक कुरा हो, बुझ्नु भएन?
घरमा आत्मा हुन्छ,
आत्मा हुन्छ। घर बिल्डिङ भन्नु र होम भन्नु फरक कुरा हो नि।
भवनमा आत्मा हुँदैन, भवनमा आत्मा हुँदैन, होइन? भनेपछि अहिले आत्मा मर्यो, लोकतन्त्रको आत्मा नेपालमा मरिसक्यो।
भवनमा के पनि एक्ज्याक्टली बिल्डिङ मात्रै बनाएर भएन नि, त्यसमा चाहिँ त्यसलाई होम कसरी बनाउने?
मन बस्ने ठाउँ अहिले सरकारले जनताको मन बसाउन सकेन यो घरमा।
एक्ज्याक्टली होइन। अब एउटा के छ भने
नेपाल भन्ने देशमा, बालेन्द्र शाह प्रधान घरमुली भएको देशमा मन बसेन
होइन, एउटा हामी के देखिरहेको छौँ, एउटा सरकारले चाहिँ सरकार र नागरिकको बिचमा एउटा ट्रस्ट बिल्डिङ हुनुपर्थ्यो, संवाद बढाउने काम हुनुपर्थ्यो, विश्वास बढाउने काम हुनुपर्थ्यो।
वरिष्ठ
अहिले चाहिँ के छ भने मिसट्रस्ट बढिरहेको छ, अविश्वास बढिरहेको छ, अविश्वासको खाडल बढ्दैछ। अब चाहिँ के छ भने जनताको चाहिँ मन भाँचियो कि तीव्र गतिमा भाँचिँदैछ,
भने त्यो अविश्वास विस्फोट हुँदा के हुन्छ? त्यहाँ पुग्न सक्छ नि त, होइन?
यो होइन, कोल्याप्स हुन्छ, कोल्याप्स हुन्छ। यो मुलुक अब ठुलो दुर्घटनामा उहाँहरूले मुलुकलाई लैजाँदै हुनुहुन्छ।
ए मुलुकमा अब सम्भावनाका ढोका खोलिने होइन, दुर्घटनाको दुर्दान्त दृश्य नेपाली नागरिकले देख्नुपर्ने दिन आउन लाग्यो।
अब दुर्घटना होइन, अब एक्ज्याक्टली दुर्घटनाको बाटोमा लैजाँदै हुनुहुन्छ र अब हामी एउटा ठुलो दुर्घटनाको कहीँ पनि यो ठोकिन सक्छ।
त्यो भनेको के? सैनिक शासन
यो चाहिँ रडार बिनाको, कम्पास बिनाको जहाज जस्तो भइसक्यो, बुझ्नु भएन?
कुहिरोमा फसेको,
जहाज पनि, जहाजमा कम्पास पनि छ, एक्ज्याक्टली जहाज पनि छैन, कम्पास पनि छैन, त्यो सामान्य विवेक छैन, डिरेक्सन लेस भइसक्यो।
कहाँ पहाडमा ठोकिने हो कि?
त्यस कारण कहाँ गएर ठोकिन्छ भन्न सकिँदैन, किनभने उहाँहरूमा चाहिँ सामान्य विवेक र अन्डरस्ट्यान्डिङ पनि छैन, के गर्दा के हुन्छ त्यो बुझाइ पनि छैन।
तर एउटा कुरा, पानी शान्त दहमा अथवा एउटा भेलमा ढुङ्गा हान्दाखेरि बाछिटा त आउँछ नि, अहिले त्यसो पो भएको हो कि त? बालेन्द्र शाहजीले सुशासनका लागि, सत्मार्गका लागि, सत्प्रयासका लागि ढुङ्गा हानिरहनु भएको छ, त्यो बाछिटाहरूले तपाईँ हामी अवयवहरूलाई छलाङ मारिरहेछ।
होइन होइन, अब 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 होइन, यस्तो छ, जस्तो प्रधानमन्त्रीजीले भन्नुभयो कि उहाँ चाहिँ आफूले नीति तथा कार्यक्रम बनाउनु हो, अब राष्ट्रपतिको अभिभाषण चल्दैछ, त्यो आफ्नो नीति र कार्यक्रमको पनि उहाँलाई त्यो ओनरसिप छैन, उहाँ त्यो छोडेर हिँड्नुहुन्छ, त्यसको पनि ओनरसिप लिएको छैन, कसले बनाएको के हो, उहाँ त सरकारमा एउटा पुर्याइदिएको जस्तो छ, अरूलाई लगेर थपक्क राखिदिए जस्तो छ, उहाँ चाहिँ आफ्नो क्षमताले बनेको जस्तो देखिँदैन। त्यो नीति तथा कार्यक्रममा उहाँ
पार्टी बा रवि लामिछानेको चुनाव चिन्ह रवि लामिछानेको, उहाँ त आएर फुत्त घड्डी बजाउँदै हिँड्यो हो नि त, त्यो त सत्य कुरा हो।
अनि त्यसपछि चाहिँ के हो भने उहाँ उठेर हिँड्नुहुन्छ, संसदमा आएर उहाँले आफूले बनाएको नीति तथा कार्यक्रमको आफूले डिफेन्ड गर्नु पर्यो नि।
त्यहाँ त उहाँले तोकेकालाई पनि भन्ने लेखेका छ नि त।
होइन, तोकेको यस्तो छ क्या, तोकेको भनेको त्यो पनि एउटा असल संसदीय परम्परा होइन नि, होइन? प्रधानमन्त्री क्याप्टन हो नि, होइन?
बिरामी हुनुभएको भए, विदेश जानुभएको भए, अथवा काबु बाहिरको परिस्थिति परेको भए,
विदेश जानु त्यो त कुनै एउटा परिस्थितिको त्यो एउटा कुरा हो। मनमोहनजीले त बेड, अस्पतालको बेडबाट पनि दिनुभयो नि त, दबाब दिनुभयो नि त।
टिचिङ हस्पिटल बेडबाट सुती सुती दिनुभयो जवाब।
सामान्य एउटा चाहिँ पार्लियामेन्ट्री जुन प्र्याक्टिसेस छ, उहाँ भन्नुहुन्छ कि होइन म त काममा विश्वास गर्छु, काम भनेको बोल्नु पनि एउटा चाहिँ एउटा कामै हो, त्यो पनि ठुलो काम हो।
धेर बोल्नु चाहिँ काम होइन, ठिक्क बोल्नु चाहिँ कामै हो।
होइन होइन, के हुन्छ भने तपाईँले एउटा आफ्नो उठेका प्रश्नको जवाब हेर्नुहोस्, लोकतन्त्र भनेको त जवाबदेहिता हो नि। तपाईँले चाहिँ के छ भने आफूले गरेका कुराले जस्टिफाई गर्न सक्नु पर्यो नि जनतालाई।
अब म तपाईँलाई लान्छु, अब आज के हुन्छ अदालतमा? त्यो बहस हुन सक्छ?
होइन, अब आज त बारले लालटिन प्रदर्शन गर्ने भनेको छ। अब एउटा चाहिँ एउटा अशोभनीय दृश्य देखियो, एउटा दुर्भाग्यजनक परिस्थिति निर्माण भयो। किनभने अब प्रधान न्यायाधीशज्यूले लिखित आदेश गर्नुभयो। लिखित आदेश के गर्नुभयो भने कि यो हिजो 1 बजे भित्रै यो दर्ता गर्नु र आज सुनवाईको लागि पेश गर्नु, पेशी राख्नु हुनु, त्यो नै गरिएन।
फर्स्ट आवरमा पेशी राख्नुहोस् भन्नुभयो।
भनेपछि त अब यो सर्वोच्च अदालत प्रशासन कसको मातहतमा छ?
भनेपछि रोडमा अब सर्वोच्चको प्राङ्गणमा सुनवाई हुने भयो, पेशी त्यहाँ चल्ने भयो आज।
प्रधान न्यायाधीश हेर्नुहोस् होइन, त्यहाँ त पेशी चल्दैन, त्यो कुरामा नहाम्ने गरौँ। पेशी त्यसको चाहिँ विरोध कार्यक्रम हुने हो, पेशी त त्यहाँ कहाँ हुन्छ। एउटा चाहिँ के हुन्छ भने कामु प्रधान न्यायाधीशलाई पनि सेम पावर एन्ड प्रिभिलेज प्राप्त छ, सेम पावर एन्ड अथोरिटी प्राप्त छ, जति चाहिँ के छ भने रेगुलर प्रधान न्यायाधीशलाई छ। कामु भनेको चाहिँ के छ भने अफिसिएट गर्ने हो नि, होइन? त्यस कारण चाहिँ के छ भने उहाँले आदेश गर्नुभयो, कर्मचारी प्रशासनको काम के हो? त्यसलाई इम्प्लिमेन्ट गर्ने हो नि, त्यसलाई अटेर गर्न मिल्छ? त्यो त गम्भीर अराजकता हो र उहाँले गम्भीर अनुशासनहीन काम गर्नुभएको छ।
होइन, अब मैले हिजो सर्वोच्चका प्रधान न्यायाधीशलाई अदालत छिर्न नदिने दृश्यहरू हामीले देखेका थियौँ, अब त्यसै हुने भयो।
कि अब हुन पनि सक्छ। हेर्नुहोस्, अब यो चाहिँ जुन बाटोमा हिँडिरहेको छ एक्ज्याक्टली भोलि चाहिँ के छ भने यो के छ भने अहिले मनोज शर्माजी उहाँ चाहिँ प्रधान न्यायाधीश सिफारिस हुनुभएको छ।
त्यो दृश्य त हामीले भोगिसकेको हो नि त, होइन? अहिले पनि आर्काइभ खोल्ने भने देखिन्छ।
अब सङ्ख्याको भरमा, गणितको भरमा उहाँ हुनु पनि होला, सङ्ख्या र गणितको भरमा। यहाँ त कुनै विवेकको कुरो छैन, कुनै चाहिँ संविधानको कुरो छैन, यहाँ त जम्मै कुरो सङ्ख्याको भरमा, सङ्ख्या तन्त्रमा चाहिँ
तर नैतिक धरातल चाहिँ उहाँलाई त्यो कुर्सीमा बस्ने यो गतिविधिले नहुने भयो।
छैन। अब चाहिँ त उहाँ चाहिँ के छ, उहाँको नाम प्रस्तावित हुने बित्तिकै आज चाहिँ के छ भने बारले चाहिँ लालटिन जुलुस निकाल्नुपर्ने स्थिति आयो भनेपछि त उहाँको त नैतिक रूपमा त उहाँ त त्यो पद he became unfit for this post. किनभने तपाईँको त बारले स्वागत गर्नुपर्ने स्थिति बन्नु पर्थ्यो नि त, अरू न्यायाधीशहरूले पनि स्वागत गर्नुपर्ने स्थिति बन्नु पर्थ्यो नि त। अब बार एसोसिएसन एउटा चाहिँ जस्टिसको एउटा पाटो हो, होइन?
जस्तै मैले दुईटा चिज, सर्वोच्चले सरकारको त्यो सिफारिस विरुद्ध फैसला गर्न सक्छ भन्ने डरले त्यो पेशी नचढाइएको कुरा थियो,
एक्ज्याक्टली त्यही नै हो नि। आफ्नो उहाँको जुन नियुक्तिको प्रक्रिया हो, सिफारिसको प्रक्रिया हो, त्यसलाई च्यालेन्ज दियो कि यो चाहिँ असंवैधानिक छ, यो गर्न मिल्दैन, यसले चाहिँ के छ भने कार्यपालिकाले स्वेच्छाचारी क्रियाकलाप गर्यो, त्यही नै हो।
तपाईँहरूको माग त्यही थियो।
र माग नै के थियो भने उहाँको चाहिँ यो सिफारिसलाई बदर गर्नु, उहाँको चाहिँ संसदीय सुनवाई रोक्नु र वरिष्ठतमलाई चाहिँ पुनः सिफारिस गर्नु भन्ने मेरो रिटको माग हो।
अब जस्तै त्यो प्रशासनले,
त्यसमा उहाँले के गर्नु, त्यसपछि के भयो, त्यो सुनवाईको प्रक्रिया रोकियो भनेपछि यति कुरा बुझ्नलाई त कुनै धेरै ठुलो विशेषज्ञ हुनु पर्दैन नि कि यो किन रोकियो भन्ने कुरा बुझ्न त जसले नै बुझ्न सक्छ।
अब प्रशासनले पेशी नचढाइ चाहिँ चढ्न सक्दैन, न्यायाधीशको अर्को आदेशले पेशी चढ्न सक्दैन
अब मेरो विचारमा चाहिँ प्रधान न्यायाधीश, कामु प्रधान न्यायाधीशले कारवाही अगाडि गर्न सक्नुहुन्छ, उहाँले अर्को कुनै अफिसरलाई तोक्न सक्नुहुन्छ,
आजको आजै।
गर्न सक्नुहुन्छ उहाँले। उहाँको चाहिँ प्रधान न्यायाधीश या कामु प्रधान न्यायाधीश त्यो न्यायपालिकाको नेता हो, लिडर हो,
भनेपछि आजै अर्को त्यहाँ अहिले जो जो छन् तिनीहरूलाई अर्को निमित्त अर्कोलाई दिएर त्यो हुन सक्छ, त्यो न्याय परिषद गइरहनु पर्दैन।
त्यो गर्न सक्नुहुन्छ। किनभने उहाँले गम्भीर रूपमा अनुशासनहीन क्रियाकलाप गर्नुभयो, उहाँहरूले चाहिँ न्यायिक प्रक्रियामा अवरुद्ध गर्नुभयो, न्यायिक आफ्नो कानुन विपरीतको क्रियाकलाप गर्नुभयो। उहाँहरूको काम चाहिँ न्यायिक प्रक्रियालाई सहजीकरण गर्ने हो, कर्मचारी प्रशासनको काम न्यायिक प्रक्रियालाई नै अवरुद्ध गर्ने उहाँहरूको काम होइन, तर अवरुद्ध गर्ने काम गर्नुभयो भनेपछि त it's a crime against the justice हो, न्याय विरुद्धको कसुर हो, अदालतको अवहेलना पनि हो।
जस्तै हिजो सुशीला कार्की विरुद्ध काङ्ग्रेसका सांसदहरूले लगाएको महाभियोग अदालतबाटै खारेज भए जस्तो यो सिफारिस पनि अदालतबाट खारेज हुने डरले त्राइमाम भए सत्तारूढ दक्ष संसद।
एक्ज्याक्टली एक्ज्याक्टली त्यही हो। र यो एउटा सिरियस मिसकन्डक्ट हो कि यदि कि सिरियस यो मिसकन्डक्ट हो कि आफू त्यो चाहिँ दर्ता गर्न ल्याएको रिट दर्तै गर्न नदिनु, त्यसलाई चाहिँ पेशीमै नचढाउनु, यो चाहिँ गम्भीर कसुर हो, यसै न्याय विरुद्धको कसुर हो, यो अदालतको अवहेलना पनि हो।
भनेपछि यो कसुरको मान्छे भोलि प्रधान न्यायाधीशको कुर्सीमा विराजमान हुन योग्य हुन्न भन्ने तपाईँहरूको निष्कर्ष हो।
अब त्यो कसरी हुन्छ त? नैतिक धरातल धेरै कमजोर भइसक्यो। चौथो नम्बरमा तपाईँ हुनुहुन्छ, तपाईँले न्यायपालिकालाई चाहिँ के छ भने धरापमा पार्दै हुनुहुन्छ। अलिकति हेर्नुहोस्, योभन्दा अगाडि पनि चाहिँ कुनै पनि न्यायाधीशले इच्छा जाहेर गर्दैन्थे, जो सिनियर हो उसैले गरौँ भन्थे, होइन? जो सिनियर हो उसैले गरौँ भन्थे, अरू कसैले इच्छा जाहेर गर्दैन्थे।
दीपक जोशीलाई चाहिँ संसदीय सुनवाई समितिले अस्वीकृत गरिदिएको थियो,
त्यो फेरि अर्को पार्ट हो, त्यो फेरि अर्को पार्ट हो। त्यो त
त्यो पनि संसदको एउटा हस्तक्षेपै थियो।
त्यो पनि त्यसरी गर्न मिल्दैन थियो। आउट अफ वे गएर उहाँलाई एउटा राजनीतिक दलीय आधारमा चाहिँ उहाँलाई चाहिँ अस्वीकृत गरियो, होइन? त्यो गलत थियो, त्यो गलत थियो, गर्न मिल्दैन थियो।
त्यो गलत थियो। अहिले त्यो गलत कदमहरूकै अनुसरण गर्ने काम भइरहेछ।
अब त्योभन्दा पनि गलत काम हुँदैछ अहिले।
भनेपछि अब हिजो इन्डियामा ब्ल्याक डे भने जस्तो नेपालमा पनि ब्ल्याक डे घोषणा गर्ने दिन आयो। अब
एक्ज्याक्टली त्यो त यसरी चाहिँ के हो भने न्यायपालिकाको स्वतन्त्रता नै अपहरित हुने गरी, त्यसको इन्डिपेन्डेन्स नै खोसिने गरी जुन क्रियाकलाप भयो त्यो चाहिँ अशोभनीय छ। त्यस्तो कुरा चाहिँ it is a totally unacceptable, त्यो कहीँ कतैबाट पनि स्वीकार्य योग्य हुन सक्दैन,
अदालतमा अहिले जुन समस्याहरू देखिएका छन्, जुन हस्तक्षेपहरू देखिएका छन्, जसरी अदालत अहिले अगाडि बढिरहेछ, यसलाई रोक्नु चाहिँ प्रस्तावित प्रधान न्यायाधीशको पनि जिम्मेवारी र कर्तव्यको विषय हो।
होइन? त्यो त हो नि, त्यो त हो नि। पहिलो कुरा उहाँमा सामान्य नैतिकता भएको भए उहाँले चाहिँ आफूलाई चाहिँ त्यसरी सिफारिसको लागि त्यो गर्नै हुँदैन थियो। म चौथो नम्बरमा छु, म हुन्न भन्न सक्नु पर्थ्यो।
म हुन्न
किनभने यसले एक्ज्याक्टली न्यायपालिकाको एउटा जुन हाई ट्रेडिसन छ नि, त्यो हाई ट्रेडिसन चाहिँ के छ भने भत्ताभङ्ग भयो नि।
भन्नु पर्थ्यो उहाँले।
त्यो गर्दाखेरि आज न्यायपालिकामा गम्भीर सङ्कट आयो कि आएन? महासङ्कट आयो कि आएन? भोलि उहाँ चाहिँ आफूभन्दा सिनियर न्यायाधीश राखेर उहाँ चाहिँ न्यायपालिका रन गर्न सक्नुहुन्छ? उहाँलाई उहाँका कलिगहरूले ट्रस्ट गर्छन्,
त्यो गुट हुने भयो अब न्यायालयमा।
होइन? त्यस कारण त्यो त होइन, त्यो
यो कुरो रोकिएन र यो कार्यान्वयन भयो भने अदालतमा दुईटा गुट हुने भयो।
एक्ज्याक्टली उहाँको एक्सेप्टेबिलिटी त त्यसै पनि लो भइसक्यो नि त।
अब इन्डियामा चाहिँ फेरि
अब सुन्नुहोस् न, जस्तो बार एसोसिएसनले लालटिन जुलुस निकाल्नुपर्ने स्थिति आयो भनेपछि त इन्टायर लिगल कम्युनिटीले उहाँलाई डिसोन गरिसक्यो नि त। अब अहिले पनि उहाँले चाहिँ भन्नुपर्छ कि ठिक छ, अब यो यसले धेरै ठुलो सङ्कट ल्यायो। बार एसोसिएसन जो जस्टिसको एउटा अर्को पिलर हो, बार र बेन्च भन्छ नि, एउटै सिक्काको दुईवटा पाटो हुन् नि, एउटै सिक्काको एउटै पाटोले मात्रै सिक्का बन्छ र दुइटै
गाईको त्रिशूल त छ त,
चाहियो नि, होइन? अनि
खेलमा पनि गाईको त्रिशूल हुन्छ।
बारको सहयोग बिना, बारको चाहिँ समर्थन बिना, सहयोग बिना, त्यसको पार्टिसिपेसन बिना के जस्टिस डेलिभरी सम्भव हुन्छ? जुन व्यक्तिलाई बारले यत्रो अविश्वास गरिसक्यो अनि त्यसलाई चाहिँ माइनस गरेर, कानुन व्यवसायहरूले माइनस गरेर अनि चाहिँ न्याय सम्पादनको प्रक्रिया अगाडि बढ्न सक्छ भनेपछि त एउटा साँच्चीकै भन्यो भने उहाँले यही ग्राउन्डमा पनि रिजाइन गर्नुपर्ने हो, उहाँले यही ग्राउन्डमा आफूलाई चाहिँ यो प्रक्रियाबाट अलग राख्नुपर्ने हो।
प्रस्तावित प्रधान न्यायाधीशले
एक्ज्याक्टली म आफूलाई अलग गर्दछु भनेर उहाँ एक्ज्याक्टली त्यो गर्नुपर्छ,
म यो प्रक्रियाबाट अलग गर्दैछु, त्यो स्टेटमेन्ट दिनु चाहिँ एउटा समस्या समाधानको निकासको एउटा सहज गन्तव्य हो।
होइन? त्यो एक्ज्याक्टली त्यसले एउटा बाटो खोल्छ नि,
तर अब संसदमा हिजो राष्ट्रपाका सांसदहरूको प्रस्तुति र कार्यपालिकाले गरेको निर्णयलाई हेर्ने हो भने
होइन? यो त एउटा यो त कस्तो छ भने यो रासपा भन्ने पनि यो कुनै सिद्धान्त विचारको भन्दा पनि त्यहाँ चाहिँ के छ भने यो एउटा अब एउटा नयाँ मण्डलीवाद सुरु भइसक्यो के। मण्डली भनेको सत्ताको ताबेदारी गर्नेहरू, कुनै विचार र विवेक भन्दा पनि भजन गाउने, कीर्तन गाउने, अब त्यो एउटा जमात।
दावेदारी गर्ने,
अब अहिले म के देखिरहेको छु भने हरेक सत्ताले आफ्ना चाटुकार पनि जन्माउँदो रहेछ, आफ्ना स्तुति गायक पनि जन्माउँदो रहेछ, आफ्नो भजन मण्डली गर्ने चाहिँ बुद्धिजीवी पनि जन्माउँदो रहेछ। त्यस कारण चाहिँ के छ भने यो सत्ताको चरित्र नै यस्तो हुन्छ। हाम्रो जस्तो गरिब मुलुकमा जहाँ मान्छेको नैतिक स्तर एकदम कमजोर हुन्छ, मान्छे रातारात रङ बदल्दो रहेछ।
काङ्ग्रेसले प्रमोट गरेर थुप्रै अवसर दिएकाहरू बालेन्द्रले भौगोलिक एकीकरण पृथ्वीनारायण शाहले गरे, सांस्कृतिक एकीकरण गरे भनिसके त।
एक्ज्याक्टली हो। त त्यस कारण चाहिँ के छ भने यो स्तुति गायकहरूको कमी छैन, तर अब यो स्तुति गायकहरूको
यो स्तुति गायनभित्र लोकतन्त्र चाहिँ सारङ्गी हुने भयो, रेटियो, सारङ्गी रेटे जस्तो लोकतन्त्र रेटियो, रेटिसके
समाप्त हुन्छ। एक्ज्याक्टली। अब यसमा के हुन्छ भने अब यो स्तुति गानले के गर्छ भने मान्छेले भ्रम पैदा गर्छ।
भनेपछि नेपालमा अहिले लोकतन्त्र
उहाँलाई के लाग्छ, बालेन शाहले साँच्चै लाग्न सक्छ कि हो साँच्चीकै म पृथ्वीनारायण शाहपछिको अर्को व्यक्ति त मै हुँ, लिक्वान को अर्को अवतार मै हुँ,
त्यो ओलीलाई पनि लागेको थियो, प्रचण्डलाई पनि लागेको थियो।
होइन? ओलीलाई पनि लागेको थियो। यस्तो भ्रममा धेरै मान्छेहरू हुन्छन्, होइन? भारतमा पनि इन्दिरा गान्धीलाई भनिन्थ्यो दुर्गाको अवतार भनेर भनिन्थ्यो। आज हालत के भयो उहाँको चाहिँ सन्तानहरूको, होइन? त्यस कारण चाहिँ के छ भने त्यो भ्रम सिर्जना गर्दो रहेछ। मेगालोमानिया यो पनि साइकोलोजिकल डिजिज हो। नार्सिस्टहरू जन्माउँछ भजन मण्डलीले, आत्ममोहले, आफैबाट आत्ममुग्ध व्यक्तिहरू।
अब म तपाईँलाई अन्तिम अन्तिमतिर लाँदैछु, संश्लेषण गरेँ।
त्यस
अब यसकै लोकतन्त्र भनेपछि अहिले नेपालमा लोकतन्त्रको आवरणमा कतिपयले भन्छन् घन्टीतन्त्र, घन्टीतन्त्र नै कायम गर्न खोजियो क्या हो?
होइन, एक्ज्याक्टली। अब लोकतन्त्रको आत्मा मरिसकेको छ। लोकतन्त्र भनेको चेक एन्ड ब्यालेन्स हो, त्यो
50 दिनमा लोकतन्त्रको आत्मा मर्यो।
मरिसक्यो। जनतालाई इम्पावर गर्ने प्रणाली हो। के भइरहेको छ हेर्नुहोस् त। आज चाहिँ के छ भने सुकुम्बासीको बस्तीमा चाहिँ के छ भने ती रोई कराई गरे बिचराहरू, झुठो भ्रम फैलाइयो, मिडियाले जान दिएन र के भन्यो भने उहाँको एकदम राम्रो व्यवस्थापन भएको छ।
मैले फेरि पनि अब लोकतन्त्रलाई के, अब मातहतको लोकतन्त्र अथवा के कस्तो, यो पर्दा पछाडिको के हो त?
होइन, अब यो चाहिँ के छ, यो चाहिँ गाइडेड डेमोक्रेसीतिर हामी जाँदैछौँ।
यो पर्दा पछाडिको कुरा के हो?
फरिद जकारियाले एउटा किताबै लेखे, इलिबरल डेमोक्रेसी,
नियन्त्रित लोकतन्त्र।
नियन्त्रित इलिबरल अनुदार लोकतन्त्र, गाइडेड डेमोक्रेसी। र अब यो त्यो पनि होइन, यो त धेरै नै वर्स्ट सिचुएसनमा हामी पुगिसक्यौँ।
अहिले
जब अदालतमाथि आक्रमण भइसक्यो, अदालतमाथि प्रहार भइसक्यो, अदालतलाई डिफङ्क्ट बनाइयो। अदालत हेर्नुहोस्, राज्यले स्वेच्छाचारिता गर्यो भने, सरकारले स्वेच्छाचारिता गर्यो भने त्यसलाई सच्याउने, चेक एन्ड ब्यालेन्स गर्ने ठाउँ अदालत छ भन्ने हुन्छ नि। आज अदालतमाथि जुन प्रहार हुँदैछ यसले मुलुकलाई धेरै ठुलो दुर्घटनामा लैजाँदैछ।
दुर्घटना भनेको के अलिक खुलेर भन्दिनँ, तपाईँ संविधानविद पनि हुनुहुन्छ, के नेपालमा सैनिक शासन आउने भयो?
होइन, समाप्त हुन सक्छ, भन्न सकिँदैन, के हुन्छ भन्न सकिँदैन। होइन, एक्ज्याक्टली होइन, पर्दा पछाडि अरूले शासन गर्छ, पर्दा पछाडि अहिले पनि यी सबै देखाउने दाँत जस्ता छन्, कसले शासन गरिरहेको थाहा छैन।
नियन्त्रित लोकतन्त्र भनेको के त्यता हुन्छ नि त?
एकै दिनमा चाहिँ के छ भने 150वटा कानुन संशोधन गर्ने अध्यादेश आउँछ, त्यही लोकतन्त्र हो। तपाईँ चाहिँ संसद छ, संसदको अधिवेशन बोलाइएको छ, 150वटा कानुन चाहिँ तपाईँले ब्याकडोरबाट ल्याउनुहुन्छ।
काम गर्न ल्याएको भनेका छन् उहाँहरूले,
अनि के काम गर्न ल्याएको नि? काम गर्न ल्याएको भए त्यसो चुनाव किन गराएको त? यही बालेनलाई नै महाराधिराज घोषणा गरे भइहाल्थ्यो नि। उहाँले काम
तपाईँहरूले चाहिँ काम गर्न दिनु भएन भन्ने चाहिँ सामाजिक सञ्जालमा त्यही भेटिन्छ।
ठिक छ, काम गरेर देखाउनुहोस् न त, के काम गर्नुभयो? यही काम हो। काम गर्ने भनेको बिगार्ने काम गर्दै हुनुहुन्छ उहाँ, ध्वस्त गर्ने काम। यहाँ त कस्तो छ भने, इतिहासमा एउटा राजा थियो, कथा पढिन्थ्यो हामीले, राजा मिदास, जहाँ छोयो सुन बन्थ्यो। अब अहिलेको यो सरकारको के देखिन्छ भने जहाँ छोयो त्यहाँ विष हुन्छ, जहाँ छोयो त्यो बिग्रिन्छ, जहाँ हात हाल्यो त्यो नै अस्थिरतामा जान्छ, अराजकतामा जान्छ। सुकुम्बासी बस्तीलाई छोयो त्यो नै समाप्त भयो, अदालतमा छोयो अदालतै भयो। सारा चाहिँ के छ भने युनिभर्सिटिजहरूको, अब युनिभर्सिटीहरू भनेको त स्वायत्त इन्स्टिट्युसन हो नि। अनि त्यो होइन, दलीयकरण त अहिले उहाँहरूले के गरिदिनुहुन्छ, सबै आफ्ना मान्छे ल्याउँदै हुनुहुन्छ।
चरम दलीयकरण थियो नि त डाक्टर साहब, त्यहाँ
त उहाँहरूले गर्यो भने त्यो चाहिँ दलीयकरण भएन, आफ्नो मान्छे ल्यायो भने के मेरिट ल्याउनु हो, के मेरिट ल्याउनु हो?
मेरिटको आधारमा ल्याउने भन्नुभएको छ उहाँहरूले।
पहिलो कुरा त के छ भने एउटा प्रक्रिया अन्तर्गत त्यो आएको छ। त्यो अरू हेर्नुहोस्, युनिभर्सिटी भनेको खाद्य संस्थान जस्तो होइन नि। खाद्य संस्थानमा चाहिँ महाप्रबन्धक नियुक्त गराए जस्तो गरेर, डिडिसीमा चाहिँ महाप्रबन्धक नियुक्त गराए जस्तो गरेर उपकुलपति नियुक्त गर्न मिल्छ, उपकुलपतिलाई हटाउन मिल्छ?
भने सुन्नु न, अब भन्नु लोकतन्त्र हिजो चाहिँ नि दलीयकरण मात्रै गरे राजनीतिक दलहरूले, लोकतन्त्रका नाममा दलीयकरण छिराए।
हो हो,
अहिले चाहिँ लोकतन्त्रकै चिरहरण गरियो, अब गर्न लाग्यो।
एक्ज्याक्टली। अब लोकतन्त्र चाहिँ के छ भने हो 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 अब चाहिँ के हो भने मान्छेको हेर्नुहोस्, यो साइबर सेना बनाएको छ पैसा खर्च गरेर, तिनीहरूको काम के छ भने अलिकति तपाईँले उनीहरूको आउँछ, तमाम धम्की आउँछ, गाली गलौज आउँछ होइन, र ट्रोल गरिन्छ।
हिजो दलीयकरण मात्रै गरेका थिए, अहिले चिरहरण। तपाईँलाई पनि आउँछ धम्की, धाक धम्की।
भनेपछि एउटा साइबर, यो त समाजको फासिस्टीकरण हुँदैछ। फासिस्ट एउटा के छ भने तपाईँले अलिकति आलोचनात्मक चेत राख्नुभयो, अलिकति आलोचना गर्नुभयो भने तपाईँमाथि 10,000वटा चाहिँ भल्गर गालीहरू आउँछ। त्यो कुनै पनि सबै मान्छेले त्यो पढ्न पनि सक्दैन।
अब भनेपछि के
त्यो भनेको चाहिँ के छ भने फासिस्टहरूको एउटा त्यो सेना तयार गरिएको छ, साइबर सेना, र स्पोन्सर गरिएको छ। त्योबाट त्यो पैसा कहाँबाट आउँछ? त्यत्रो मान्छे
भनेपछि अब मुलुक चाहिँ के देशी विदेशीको छायामा पुग्ने अथवा पाकिस्तान मोडलको लोकतन्त्रको अभ्यास गर्ने
होइन, पाकिस्तानको लेभलको मोडलमा गइसक्यो।
हामी गइसक्यौँ भनेपछि यो पछाडि सेनाले राज गरिरहेको छ अहिले।
सबैभन्दा चाहिँ के छ भने एक्ज्याक्टली जस्तो भन्नुहोस् न, न्यायपालिकामाथिको जुन आक्रमण नै के हो भने, किनभने अलिकति त्यान्द्रो भनेको त्यही न्यायपालिका हो।
हुन त अब बागमती सुधार्नलाई पनि सेनालाई जिम्मा लगाइएको छ,
हो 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 हो।
नेपाल वायुसेना निगममा पनि सेनाका जर्नेल कर्नेलहरूलाई लगेर विराजमान गराउन थालिएको छ।
त्यसमा चाहिँ के हो भने अब चाहिँ के छ भने बिस्तारै चाहिँ लोकतन्त्र नेपालमा विलिनीकरण हुँदैछ, तिरोहित हुँदैछ र निरङ्कुशताले टाउको उठाउँदैछ र इन्स्टिट्युसन्सहरूलाई ध्वस्त गरिँदैछ र एउटा चाहिँ सर्वशक्ति टोटालिटेरियन स्टेट, एउटा चाहिँ सर्वशक्ति सर्वसत्तावादी राज्य चाहिँ जन्म लिँदैछ र संविधानका जति पनि चेक एन्ड ब्यालेन्स छन् त्यो चाहिँ तिरोहित हुँदैछ।
त्यसकै अभ्यास हो यो सबै।
यो सबै त्यसैको एक्ज्याक्टली 50 दिनमै होइन, 50 दिनमै लोकतन्त्रलाई यति धेरै ड्यामेज भयो, त्यो तपाईँले हिसाब गर्न सक्नुहुन्न, यति धेरै ड्यामेज भएको छ।
संसदको प्रस्तुति, अदालतमा आक्रमण ठिक छ नेपालमा यो अभ्यास ठिक छ?
होइन, टिक्दैन। हेर्नुहोस्, एउटा कुरा के हो भने नेपाली जनता यो पाकिस्तानी जस्तो होइन। यहाँ चाहिँ के छ भने लोकतन्त्रको स्वाद नेपाली जनताले चाखिसकेको छ, त्यस कारण यो टिक्दैन। जनता
भनेपछि दिनगन्ती सुरु हो सरकारको।
बिस्तारै यो चाहिँ तिरोहित हुँदै जान्छ, कि त सुधिन्छ कि त सिद्धिन्छ, दुईवटा बाटो मात्रै छ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो।
Thank you so much.
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।